डोल्माको गाउँ डोल्पा, बसाईको बुइगल धोतराप, विश्वकै सबैभन्दा कान्छो बस्ती कुगाउँ, नेपालकै सबैभन्दा धेरै भूमि भएको जिल्ला र नेपालकै सबैभन्दा गहिरो ताल से फोक्सुण्डो। नेपालको सबैभन्दा ठूलो भूभाग भएको जिल्ला हो डोल्पा। यसको कुल क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेको छ, जुन नेपालको भूभागको 5.36% हुन आउँछ भने भौगोलिक दृष्टिकोणले यहाँ लेकाली र शीतोष्ण हावापानी पाइने यो भूभागमा प्रवेश गर्नको लागि रुकुम जिल्लाको त्रिवेणी र ठागे लेक, जुम्ला जिल्लाको मौरे लेक, मुस्ताङ जिल्लाको साङ्ता लेक, मरिम र क्याटो नाका चीन स्वशासित क्षेत्र तिब्बतबाट पनि गर्न सकिन्छ। र यही भूगोलका केही रमणीय स्थानको भ्रमण आज देखाउने जमर्को गरेका छौँ। जुम्लाको नाका हुँदै मौरे लेकबाट डोल्पाको जगदुल्ला गाउँपालिका प्रवेश गर्दा मन निकै आनन्दित भएको थियो। बाटोमा देखिएका मनोरम दृश्यहरूलाई सकेसम्म कैद गर्दै यात्रा अगाडि बढी नै रह्यो। नाङ्गो आँखाले नदेखेको र नभोगेको भूमि, सुनेको अनि काँचका पर्दामा देखेको मात्रै। मनभित्र अनेकौं तरङ्गहरू तरङ्गित हुँदै थिए डोल्पाली भूमिलाई लिएर। आँखा सकेसम्म धेरै दृश्यहरू सङ्गाल्न चाहन्थ्यो डोल्पाको। भुमि विकट अलौकिक वरदान प्रकृतिको। हिउँदमा हिउँको रमाइलो त ग्रीष्ममा हरियो घाँसे मैदानको चरण क्षेत्र। यही चरण क्षेत्रमा रमाउँछन् चौरी, याक, भेडा, च्याङ्ग्रा भने यिनीहरूको रखवाली गर्दछन् भोटका भोटे कुकुर। यही भेडा, याक, चौरीले दिन्छन् यहाँका आदि मानवलाई न्यानोपन अर्थात उन। त्यति मात्रै कहाँ हो र, पेट पाल्ने र आफ्ना नानी बाबुहरूलाई शिक्षित बनाउन पनि यिनै पशुले मुद्रा प्रदान गर्दछन्। यहाँका विशाल भेडी लेकमा झुमेका छन्, रमेका छन् मानव मन। ग्रीष्ममा लेक उक्लन्छन् त हिउँदमा तल बेसी झर्छन्। कहिले यार्साको खोजीमा मानव मन रम्छ त कहिले बाला त्रिपुरा सुन्दरी देवीमा झुक्छ शिर, कहिले से फोक्सुण्डोको रमिता आउँछ आँखामा, कहिले ठूलो भेरीका बगरमा शालिग्रामका लागि सलबलाउँछन् हात, न आँखालाई फुर्सद छ न हातलाई, न त पहरा पहाड हिमाललाई नै निम्तो दिँदै फुर्सद छ यहाँ। मौरे लेकमा चौरीको खेलकुद गर्ने विशाल लेक होस् या भेडी गोठमा भेडीको पौठा जोडीको आनन्द,
यो चाहिँ जोडी हो रे क्या, होइन एउटा जोकर चाहिँ पछाडि।
सबै आफ्ना काममा मग्न छन्। पैसेरी, मारुनी, बिजुली नाच हेर्न कसको मन लालाहित नहोला। तालमा ताल मिलाउँदै, चालमा चाल मिलाउँदै कम्मर मर्काएको हेर्दा कसको मनले थाम्न सक्छ र? यही चालसँगै चल्छ जाँगर अनि उम्रन्छन् जौ, उवा, आलुको बोट अनि फल्छन् पनि। मार्सी र चिनाले बयली खेल्ने ठाउँ यही, लहलह झुल्ने ठाउँ पनि यही। यसैसँगै लहरामा लर्किन्छन् सिमीका कोसा। कर्मठ हातलाई सलाम, पसिनाका थोपाले सिन्चेको खेतका गहरालाई सलाम, उमार्ने धरतीलाई सलाम, जीवन दिने प्रकृतिलाई सलाम। विविध जात जातिको कर्मथलो डोल्पा आफ्नै संस्कृति र रहनसहनमा रमेको छ। सातो र भोटे चियासँगै बिहानीको सुरुवात हुन्छ। स्वागत र सम्मान गर्दा तिब्बती शैलीमा राईका पहिर्याइन्छ, तर पनि स्वाद र संस्कृतिमा भने मौलिकता नै झल्कन्छ यहाँ। खाबोको भ्याउनेले रक्षा गर्छ घरको, घरले मानिसको, मानिसले खेतबारी, खोलानाला अनि पशुधन, अनि यिनलाई पनि रक्षा गर्दछ यहाँको भूगोल र प्रकृतिले। यही टुसाएको मुनाले बुझ्नु पर्दछ जीवन र सुमसुम्याएका छन् यही प्रकृतिलाई मलजल गरेका छन्। एक अर्कामा निर्भर छ जीवन र त सबैको अस्तित्व सम्भव छ धरतीमा। भौगोलिक विशालता, विविधता र जटिलता भएको भूगोल हो डोल्पा। कहाली लाग्दो पहाड, नाकै ठोसिने भिरालो उकालो बाटो, एक भिरबाट अर्को भिरको बाटोमा जान काठे सागुको पुल, बाटोभन्दा मुनतिर फुलेको लाली गुराँसको बोट, हरिया खहरे खोल्सा, निला आकाश, कतै वन कतै उजाड, हरेक पाइलामा नयाँ नयाँ अनुभूतिहरू। शब्दमा बयान गरेर साध्य छैन स्वर्गीय भूमि डोल्पा।